अमितजी, आज यो दुःखद खबर पनि छ होइन, तपाईँ पनि अघि त्यहाँ झुलुक्क देखेको थिएँ मैले। आजको यो दिनलाई कसरी हेर्नु भएको छ? आज लोकप्रिय कलाकार सुलेमान शङ्कर होइन, जसलाई हामीले इकु भनेर पनि चिन्ने गर्छौँ, आज उहाँको श्रीमती जसलाई चाहिँ विवाह गरेर ल्याउनु भएको थियो, सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खानु भएको थियो उहाँहरूले, उहाँको यतिखेर निधन भएको छ होइन, तपाईँको के छ यसमा भने?
के हुनु यस्तो, अब यति लोकप्रिय कलाकारको एउटा श्रीमतीको यसरी मृत्यु भएको कुरा अब आफ्नै आँखाले देखेको छ। अब योभन्दा ठुलो दुःखनीय खबर के हुन्छ होइन। अब हेर्दा हेर्दै अब केही वर्ष अगाडिसँगै हामी हिँडेको साथी पनि हौँ होइन। उहाँ चिन्छु म राम्रोसँगले, इकुजीलाई चिन्छु, इकुजीसँग मेरो राम्रो सम्बन्ध पनि थियो। पछिल्लो टाइम उहाँको श्रीमती बिरामी भएको कुरा सुनेको पनि थियो होइन। अब अल्सर भएको भनेर कुराहरू आइ पनि रहेको थियो। अनि अब त्यो अल्सरले अलिकता हेला चेक्रै बढी भयो कि जस्तो लाग्यो। त्यसले गर्दाखेरि अहिले अल्सर भइकन अहिले त सबै घाउ पनि पेटभरि घाउ भएर सबै थोक भएर उहाँको डेथ भएको भन्ने कुराले त एकदम स्तब्ध बनाएको छ। यति लोकप्रिय कलाकारहरूको श्रीमती अब आफ्नै फिल्डको भएको कारणले पनि होला है, साह्रै साह्रै दुःख लागेको छ। अघि मैले हेर्नै सकिनँ होइन, जुन पीडा अब कसरी व्यक्त गरौँ होइन। त्यहाँ सबैजना रोइरहेको थिए, सबैजना एकदम न्युलमा थिए। उहाँको एउटा सन्तान छोरा अमेरिकामा बस्नुहुँदो रहेछ, ठुलै हुनुहुँदो रहेछ, उहाँ पनि आउनुभयो। उहाँ आएपछि दाह संस्कार गर्ने भन्ने कुराहरू भइरहेको थिए र त्यसले गर्दाखेरि उहाँ आइसकेपछि दाह संस्कार गर्यो। एउटा छोरी रहेछन् होइन, एउटा छोरा रहेछन्, छोरी सानी रहेछन्, छोरो चाहिँ ठुलै भएको हुनाले अमेरिकामा बसेर अब अहिले यतिखेर चाहिँ आमाको दाह संस्कारको लागि आएको अवस्था छ।
छोरी सानो होइन, तपाईँ पनि केही समय अगाडि त्यहाँ मैले झुसुक्क देखेको थिएँ होइन, तपाईँ अर्को सबको लागि पनि आउनु भएको रहेछ, के भन्नुहुन्छ यतिखेर?
हजुर, त्यही त, त्यस जुन ठाउँमा म त्यसरी आइपुगेँ, आइपुग्दाखेरि जुन त्यहाँ लास जलिरहेको थियो, त्यहाँनिर हाम्रा पुराना मित्र इक्कुहरू रोइरहनु भएको थियो। उहाँको आँखाबाट आँसुहरू झरिरहेका थिए। आफ्नो छोरालाई उहाँले सम्हाल्दै हुनुहुन्थ्यो। छोरा एकदम भावनामा डुबेर रोइरहेको थियो होइन। उसलाई आमाको याद, अब त्यही त हो नि, आमाको याद कस्तो हुन्छ भन्ने कुरो त्यो छोरालाई थाहा हुन्छ होइन। अनि इकुले आफ्नो छोरालाई सम्हाल्दै हुनुहुन्थ्यो हात पक्रेर, अलिकता सान्त्वना दिएको जस्तो पनि त्यहाँ फिल भइरहेको थियो, मैले हेरिरहेको थिएँ होइन। खास त्यहाँ जति राष्ट्रिय कलाकारहरू आउनुपर्ने ठाउँ थियो, उहाँ त एउटा राष्ट्रको गहना हो, राष्ट्रिय कलाकार हो, त्यहाँ जति आउनुपर्ने थियो त्यति आएको मैले त्यहाँ फिल गरिनँ होइन। सायद उहाँले नै अब इन्फर्मेसन नगरेको भन्ने कुराहरू पनि आइरहेको छ होइन। र फेसबुकको वालहरूमा देखिएको छ, संवेदना प्रकट गरिरहनु भएको छ शुभचिन्तकहरूले। उहाँहरूले चाहिँ संवेदना दिएकै कारणले पनि मैले थाहा पाएको हुँ र त्यहीमा आउँदाखेरि म त्यहाँ आइपुगेँ पनि होइन, मैले त थाहा पाएरै आएको हो।